नमस्ते, यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्रामको तेस्रो श्रृङ्खला थर्ड एपिसोड हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator medical education unit, चितवन मेडिकल college, र आज हामी चितवन मेडिकल कलेजमा कार्यरत सिटिभिएस सर्जन प्रोफेसर डाक्टर अनिल आचार्यसँग कुराकानी गर्न गइरहेका छौँ। प्रोफेसर डाक्टर अनिल आचार्य चितवन मेडिकल कलेजमा प्रोफेसर तथा विभागीय प्रमुख सिटिभिएस विभागमा कार्यरत हुनुहुन्छ। प्रोफेसर डाक्टर अनिल आचार्यले एमएस सिटिभिएस ढाका युनिभर्सिटी बङ्गलादेशबाट गर्नुभएको छ भने उहाँले Fellowship in Adult Cardiac Surgery National University Hospital सिङ्गापुरबाट गर्नुभएको छ। प्रोफेसर डाक्टर अनिल आचार्यको सिटिभिएसमा 16 वर्षको कार्य अनुभव रहेको छ, जसमा 10 वर्ष शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्र, 3 वर्ष नेपाल मेडिसिटी हस्पिटल र विगत 3 वर्षदेखि उहाँ चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Anil.
धन्यवाद डाक्टर निकी र सबैलाई नमस्कार मेरो पनि।
डाक्टर अनिल, अब यो सिटिभिएस हैन, कार्डियोथोरासिक एन्ड भास्कुलर सर्जरी भनेको के विधा हो? यसमा तपाईहरू कस्ता कस्ता रोगको उपचार गर्नुहुन्छ?
सिटिभिएसमा मेनली तीन थरी रोगहरू छन्। हामी कार्डियाक, थोरासिक र भास्कुलर भनेको मुटुको अपरेसन गर्छौँ। त्यसपछि भास्कुलर भनेको रगतको नलीहरू घाँटीदेखि लिएर खुट्टासम्म सबै ठाउँको रगतको नलीको केही गर्नु पर्यो भने त्यसको पनि अपरेसन गर्छौँ। अर्को पाटो थोरासिक सर्जरी। थोरासिक सर्जरी भनेको छातीभित्र भएका जस्तो खाना खाने नली, फोक्सो अथवा मुटु वरिपरि भएका अरू अङ्ग प्रत्यङ्गहरूको कुनै पनि अपरेसन गर्नु पर्यो भने हामी सिटिभिएस सर्जनले गर्छ।
हजुर। अनि अब यो मुटुका रोगहरू चाहिँ कस्ता कस्ता हुन्छन् हैन, र कस्ता कस्ता मुटुको रोगहरूमा चाहिँ अनिवार्य रूपमा अपरेसन या शल्यक्रिया गर्नुपर्ने हुन्छ?
मुटुको रोग कुनै पनि लाग्यो भने भन्दैमा अपरेसन नै गर्नुपर्छ भन्ने हुँदैन। धेरै जस्तो मुटुका रोगहरू औषधिहरूबाट नै पनि ठिक हुन्छन्। मुटुका रोगलाई हामीले भाग गर्नु पर्यो भने चाहिँ हामी जन्मजात हुने मुटुका रोगहरू र वयस्क भइसकेपछि हुने मुटुका रोगहरूमा त्यसरी भाग गर्छौँ। जन्मजात हुने मुटुका रोगहरूमा चाहिँ कतिपय बच्चाहरू जन्मदै निलो भएर जन्मिने, जसलाई चाहिँ हामी सायनोटिक हार्ट डिजिज भनेर भन्छौँ, ती पर्छन्, अथवा कसैको चाहिँ जन्मजात मुटुमा प्वाल हुने रोगहरू पर्छन्, त्यस्ता हुन्छन्। ती प्वालहरू मुटुका माथिल्ला कोठाहरूमा पनि हुन सक्छन्, तल्ला कोठामा पनि हुन सक्छन्। मुटुबाट बाहिर निस्किने देब्रे कोठाबाट र दाहिने कोठाबाट निस्किने रगतको नलीहरू यताउता भएका रोगहरू पनि हुन सक्छन्। ती धेरै किसिमका हुन्छन्। अब ठुला भएपछि हुने रोगहरूमा हाम्रो नेपालमा चाहिँ र्युमेटिक हार्ट डिजिज भनेर भन्छौँ हामी। मुटुको बाथ रोग लागिसकेपछि मुटुका भाल्भहरू बिग्रिएर ती साँगुरा हुने अथवा ती लिक गर्ने रोगहरू हुन्छन्। हो, तिनीहरूको भाल्भ मर्मत गर्नलाई अथवा त्यो फेर्नको लागि अपरेसन गर्नुपर्ने हुन्छ। त्यसपछि अलिकति उमेर बढी भएपछि मुटुका रगतका नलीहरू, जसलाई हामी कोरोनरी आर्टरी डिजिज अथवा इस्केमिक हार्ट डिजिज भनेर भन्छौँ, त्यसमा चाहिँ मुटुलाई आफैलाई चाहिने रगतका नलीहरू साँगुरा भएर त्यसपछि हार्ट एट्याक हुने भनेर जसले सबैले बुझ्ने चाहिँ हार्ट एट्याक भयो भनेर बुझ्छन्, हृदयघात हुने जुन रोग हुन्छ, हो त्यसको लागि चाहिँ मुटुको अपरेसन गर्नुपर्ने हुन्छ। त्यो बाहेक अरू मुटुका मुख्य नलीहरू, बाहिर निस्किने नलीहरू ठुला भएका अथवा साँगुरा भएका अथवा च्यातिएका अरू थुप्रै किसिमका अरू रोगहरू पनि हुन्छन्।
हजुर। अनि अब नेपालमा चाहिँ कस्ता मुटुका रोगहरू बढी हुन्छन् हैन, र मुटुको रोगको लागि चाहिँ नेपालमा हामी कस्ता कस्ता अपरेसनहरू चाहिँ गर्छौँ?
मुटुको रोग चाहिँ हाम्रो नेपालमा चाहिँ अरू ठाउँभन्दा, विकसित देशभन्दा अलिकति फरक चाहिँ के छ भने र्युमेटिक हार्ट डिजिज भनेर भन्छौँ, जुन मुटुको बाथ रोग भएर पछि मुटुलाई असर गर्ने रोगहरू अलिकति बढ्ता छन्। हाम्रो नेपालको मात्र होइन, नेपाल वरिपरि भएका इन्डिया, पाकिस्तान, बङ्गलादेश यी सबै देशहरूमा यी रोगहरू अलिकति बढ्ता छन्। तर विकसित देशहरूमा चाहिँ हाम्रोभन्दा अलिकति स्पेक्ट्रम फरक चाहिँ के हुन्छ नि, डिजेनेरेटिभ हार्ट डिजिजहरू, उमेर बढी भएपछि हुने मुटुका रोगहरू र इस्केमिक हार्ट डिजिज भनेको कोरोनरी आर्टरी डिजिज अथवा मुटुका रगतका नलीहरू साँगुरा भएर हार्ट एट्याक हुने रोगहरू जुन भनेर भन्छौँ, ती अलिकति बढ्ता छन्। हाम्रो नेपालमा सरदर नेपालभरिमा हुने अपरेसनहरूमा लगभग 30 देखि 40% मुटुका जन्मजात मुटुका रोगहरू पर्छन्। अरू 30 देखि 40% चाहिँ मुटुको भाल फेर्ने अथवा मर्मत गर्ने रोगहरू हुन्छन् र बाँकी चाहिँ इस्केमिक हार्ट डिजिजका लागि अपरेसनहरू हुन्छन्।
हजुर। अनि अब हाम्रो चितवन मेडिकल कलेजमा चाहिँ सबै किसिमका मुटुको रोगहरूको अपरेसन हुन्छ कि हुँदैन, र यस्तो अपरेसनको लागि चाहिने पूर्वाधारको हाम्रो सीएमसीमा कस्तो व्यवस्था छ?
सबै नै हुन्छ भनेर त मैले भनिनँ, तर लगभग 99% नेपालमा अरू ठाउँमा हुने अपरेसनहरू सबै नै चितवन मेडिकल कलेजमा सबै अपरेसनहरू हामी गर्छौँ। त्यो बच्चाको जो भर्खर जन्मेको बच्चाको मुटुको अपरेसन होस् अथवा 70 वर्ष कटेका मान्छेहरूको अपरेसन होस्, सबैको मुटुको अपरेसन हामीले गरी पनि सकेका छौँ र रेगुलर भइ पनि रहेको छ। र यो मुटुको अपरेसन गर्नकै लागि चितवन वरिपरिका मान्छेहरूले अन्त कतै जानुपर्छ जस्तो मलाई लाग्दैन।
हजुर
र यसका लागि चाहिने मुटुको अपरेसनको लागि चाहिँ धेरै फेसिलिटिजहरू अथवा म्यान पावर भनौँ न, दक्ष जनशक्ति थुप्रै चाहिन्छ। जस्तो लागि मुटुको अपरेसन गर्ने मान्छे नै चाहियो, एनेस्थेसियाको बेहोस बनाउने मान्छे, त्यसमाथि पनि साना बच्चाहरूको गर्न पेडियाट्रिक एनेस्थेसियोलोजिस्ट नै चाहियो, इन्टेन्सिभ केयरमा भनेको शल्यक्रियापछि आइसियुमा राख्दाखेरि हेर्ने डाक्टरहरू चाहियो। ती जनशक्तिहरू डाक्टर अथवा सिस्टर, नर्सिङ म्यान पावर सबै उपलब्ध छन्। त्यसबाहेक अरू भनेको हाम्रा उपकरणहरू भयो। मुटुको अपरेसन गर्दाखेरि धेरै थरी अपरेसन गर्दाखेरिदेखि लिएर पछिसम्म पनि धेरै उपकरणहरूको आवश्यकता पर्छ। ती सबै उपकरण हाम्रो चितवन मेडिकल कलेजमा अहिले सबै नै उपलब्ध छ।
हजुर। अब यो सिटिभिएस सर्जरी हैन, यो चाहिँ महँगो हुन्छ भन्ने धारणा छ। सिएमसीमा मुटुको अपरेसनको लागि भनेर सरकारले चाहिँ के कस्तो सुविधा चाहिँ उपलब्ध गराएको छ?
हो, साँच्चीकै मुटुको अपरेसन अलिकति महँगो अपरेसनमै पर्छ, किनभने यसमा मैले अघि भने जस्तै गरी धेरै उपकरणहरू युज हुने भए अथवा कुनै चिज हामीले फेर्ने नै भयौँ र मुटुको भाल्भ फेर्ने भयौँ भने त्यो नै पनि महँगो हुन्छ, अथवा रगतका नलीहरू कुनै नक्कली रगतका नलीहरू जस्तो युज गर्नु पर्यो भने त्यो नै पनि महँगो हुन्छ।
हजुर।
सबै कारणले गर्दाखेरि मुटुको अपरेसन चाहिँ अरू अपरेसनहरूभन्दा अलिकति महँगो हुन्छ जस्तो मलाई लाग्छ। तर अब समग्रमा संसारको स्थिति हेर्ने हो भने अरू देशको भन्दा अझै पनि नेपालमा मुटुको अपरेसन सस्तोमै हुन्छ जस्तो मलाई लाग्छ।
ए
तर पनि हाम्रो अब नेपालीहरूको क्रय शक्तिको हिसाब गर्ने हो भने त्यस कारणले गर्दाखेरि महँगो पर्न गएको हो। यहाँ चाहिँ मुटुका रोगीहरूको लागि सरकारले विपन्न वर्गको सुविधा भन्ने एउटा दिएको छ। मुटुको कुनै पनि रोग लागेको मान्छेलाई अपरेसन गर्नु पर्यो भने सरकारले 1 लाख सुविधा बाबत 1 लाख रुपियाँको सुविधा चाहिँ बिरामीले पाउँछन्।
हजुर हजुर हजुर। अब यो सिटिभिएस भनेपछि थोरासिक सर्जरी पनि पर्यो हैन, भनेपछि अब सिएमसीमा चाहिँ यो थोरासिक सर्जरी मुटु बाहेक छातीको अरू अपरेसनमा चाहिँ के के पर्छ?
हजुर हजुर। हाम्रो सिटिभिएस सर्जनले गर्ने मुटु बाहेकका अरू अपरेसन भनेको फोक्सोको अपरेसनहरू, फोक्सोको चोट लागेर अथवा चोट लागेर करङहरू भाँचिएको छ भने अथवा फोक्सोभित्रै चोट लागेको छ भने, फोक्सोको कुनै क्यान्सर भएर कुनै भाग काटेर फ्याँक्नु परेको छ भने, फोक्सोको टिबीजन्य रोगबाट फोक्सोमा कुनै कम्प्लिकेसन भएको छ भने ती सबै फोक्सोका अपरेसनहरू पनि हुन्छन्। त्यो बाहेक मिडिएस्टिनम भनेर भन्छौँ, दुईवटा फोक्सोको बिचको भाग, त्यहाँ हुने ट्युमरहरू अथवा सिस्टहरू अथवा त्यहाँका अरू कुनै रोगहरूको त्यो छ भने पनि त्यसको पनि अपरेसन हुन्छ।
हजुर
त्यसपछि फोक्सो छातीको र पेटको बिचमा डायफ्राम भन्ने एउटा पत्र हुन्छ, त्यसमा लागेका चोटहरू अथवा त्यसमा भएका प्वालहरू त्यस सम्बन्धी अपरेसन पनि हुन्छ। त्यो बाहेक हाम्रो खानाको नली जुन छातीमा पर्छ, हामी त्यसलाई अङ्ग्रेजीमा इसोफेगस भन्छौँ, त्यसको पनि अपरेसनहरू यहाँ हुन्छ। त्यसपछि छातीको वालको भनेको हामीले बाहिर देख्ने छातीको कुनै ट्युमरहरू भयो अथवा त्यसका हड्डीका कुनै अपरेसनहरू गर्नु पर्यो भने छाती सम्बन्धी त्यो रोगको पनि सबै अपरेसनहरू सिएमसीमै हुन्छन् अहिले।
हजुर। अनि अब यो सिटिभिएसमा भास्कुलर सर्जरी हैन, रगत नलीको अपरेसन पनि भन्दो रहेछ र हाम्रो चितवन मेडिकल कलेजमा पनि रगत नलीको अपरेसन हुँदो रहेछ।
हजुर हजुर।
भनेपछि यसमा चाहिँ के कस्ता अपरेसनहरू पर्छन् रगत नलीको अपरेसनमा?
भास्कुलर सर्जनले आर्टरिज र भेन भनेको शिरा र धमनी दुवै चिजका अपरेसनहरू गर्छन्। हामी टाउको भित्रको रगतको नलीको चाहिँ अपरेसन गर्दैनौँ, तर घाँटीदेखि खुट्टासम्म कुनै नली साँगुरो भएको छ, जस्तो घाँटीमा चाहिँ क्यारोटिड आर्टरी स्टेनोसिस भन्छौँ, जस्तो स्ट्रोक हुने बिरामीहरूलाई त्यो नली साँगुरो भएर हुन्छ, त्यो नलीको कुनै समस्या छ भने त्यसको पनि अपरेसन गर्छौँ। त्यसपछि छातीमा आएपछि छातीका थोरासिक एओर्टिक एन्युरिजम भन्छ, मुटुबाट बाहिर निस्किने नलीहरू ठुलो भएका हुन्छन्, तिनीहरूको अपरेसन गर्नु पऱ्यो भने पनि गर्छौँ। पेटमा गएर ती नलीहरू बिग्रेका छन् भने तिनीहरूको पनि अपरेसन गर्छौँ। त्यसपछि हात खुट्टामा चोट लागेर नलीहरू च्यातिएका चुडिएका रगतका नलीहरू पनि अपरेसन थुप्रै यहाँ भएको छ र हामीले धेरै हात खुट्टा बचाउन पनि सकेका छौँ भनेर भन्छौँ, जसमा चाहिँ रगतका नलीहरू साँघुरो भएर रगत तल नपुगेर हुने समस्याहरू भएका हुन्छन्, तिनीहरूको पनि अपरेसन हुन्छ।
हजुर
त्यो बाहेक भेनस सिस्टमको भनेको भेरिकोज भेन भनेर भन्छौँ, त्यसको अपरेसन पनि ओपन सर्जरी अथवा लेजरबाट गर्ने अपरेसनहरू पनि हुन्छ। त्यसबाहेक हाम्रो यो किडनी खराब भएका मान्छेहरूलाई जस्तो डायलाइसिस गर्नुपर्ने हुन्छ, उनीहरूलाई डायलाइसिसका लागि भास्कुलर एक्सेस भनेर भन्छौँ, त्यसका लागि घाँटीमा पाइपहरू हाल्नुपर्ने, अथवा एभी फिस्टुला बनाउनु पर्ने हुन्छ। त्यो बनाउनेदेखि त्योसँग रिलेटेड कम्प्लिकेसन्सहरू पनि हामी सबै हेर्छौँ।
हजुर, अन्त्यमा एनी क्लोजिङ थट्स, अरू केही भन्न चाहनुहुन्छ कि?
जस्तो चितवनमा अब अहिले कार्डियोथोरासिक भास्कुलर सर्जरीका लागि चाहिने सबै जनशक्ति, उपकरणहरू सबै उपलब्ध छ। यही अपरेसन, यसै सम्बन्धित अपरेसन गर्नको लागि यहीँ वरिपरिका मान्छेलाई यहाँ छोडेर काठमाडौँ जानुपर्ने भन्ने कुनै जरुरी छ जस्तो मलाई लाग्दैन। र वरिपरिका मान्छेहरूलाई चाहिँ हामी सहुलियत दरमा, हामीले जुन सर्भिस दिइरहेका छौँ त्यो सहुलियत दरमा दिइरहन्छौँ र काठमाडौँ जानुभन्दा यहाँका मान्छेहरूलाई यहीँ गर्दाखेरि अझ सस्तो र सजिलो हुन्छ जस्तो लाग्छ मलाई। र यो सुविधा हामी आगामी दिनहरूमा अझ हामीसँग भएका सुविधाहरूलाई अझ बढाउँदै लैजान्छौँ र अझ सेवा दिन्छौँ भन्ने मलाई विश्वास छ।
हस् त, यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर हामीसँग कुराकानी गरिदिनु भएकोमा यहाँलाई धन्यवाद छ। आफ्नो एक्सपर्टिज र नलेज सेयर गरिदिनु भयो, त्यसको लागि thank you and have a good day.
हस्, नमस्ते।